हामीले त्यसको चाहिँ निर्गुण हाम्रो जिम्मेवारी पुरा गऱ्यौँ। हामी राति बेलासम्म बसेर यसको कार्यान्वयन प्रदेश सरकारसँग गएर ठोकिएको कारणले गर्दा प्रदेश सरकारसँग अब अहिले हामी राति चाहिँ गरिरहेछौँ, सहमति गरिरहेछौँ। प्रदेश सरकारसम्म पुग्नको लागि हामी अहिले सम्भावना भएन, त्यो कारणले गर्दाखेरि अलिकति उ भएको। यो बिचमा पनि हाम्रो इन्फर्मल छलफलहरू भएका छन्, किनभने हामी अहिलेसम्म बस्दाखेरि यही इन्फर्मल रूपमा चाहिँ अरू छलफलकै माध्यमबाट अब यो यहाँबाट चाहिँ सहमति भएपछि त्यो विषय चाहिँ कार्यान्वयन हुन्छ भन्ने किसिमबाटै हामीले एउटा भनौँ न त्यो किसिमको वातावरण पाएको कारणले गर्दाखेरि हामी अहिलेसम्म बसेर हामीले टुङ्गाएका हौँ। आजको उपलब्धि भनेको के भने हामी भोलि फर्स्ट आवरमै यो प्रधानमन्त्री कार्यालय मार्फत प्रदेश सरकारलाई रिक्वेस्ट गराएर सायद भोलिको पहिलो फर्स्ट आवरमा नै हामी यो चाहिँ सम्पूर्ण आन्दोलन कार्यक्रम पनि फिर्ता हुन्छ होला, प्रदेश सरकारले नै एड्रेस गर्छ होला भन्ने हामी चाहिँ आश गरेका छौँ। त्यस कारणले अहिलेको चाहिँ केही भएन भन्ने विषय भन्दा नि हामीले त सबै जिम्मेवारी पुरा गऱ्यौँ, आज हामी सहमति भयौँ त्यो विषयमा। अब मात्र कार्यान्वयनको लागि त्यो प्रदेश सरकारसँग पठाउनु पर्ने भएको कारणले गर्दा अलिकति केही रिजल्ट अन्तिममा केही आएन कि जस्तो भएको।
यसलाई अलिकति विधिको कुराबाट हेरौँ न।
हजुर।
यो प्रदेशले बनाएको नियम होस् या कानुन होस्, त्यसको लागि चाहिँ सङ्घ सरकारले पहल लिँदैछ अथवा उसले केही गर्दैछ। हाम्रो संहिताको मर्म, शक्ति पृथकीकरणका यी धेरै कुराहरूलाई हेर्ने हो भने बर्खिलाप पनि हुन्छ, नजरअन्दाज पनि हुन्छ। अब हामीले ल गर्ने सहमति त गर्यौँ, के भनेर चिठी लेख्ने? हामीले ऐन बनाएका छैनौँ, तिमी फिर्ता ल्याऊ भन्ने, या तिमीले ऐन बनाउँदाखेरि यो गलत हुन्छ भन्ने, या यो नियमावली गलत हुन्छ भन्ने, या यसले चाहिँ सार्वजनिक सेवामा या अरू जनतालाई असर गर्यो भन्ने, के भन्ने?
होइन, हामीले यसमा अरू केही पनि होइन, यसको मेन कस्तो हो भने संविधानले यातायातसँग सम्बन्धित सम्पूर्ण अधिकार प्रदेश सरकारले दिएको छ कार्यान्वयन तहको, त्यसमा कुनै दुई मतै छैन।
म आउँछु, म नै बस्छु है।
मात्र चाहिँ के छ भने सङ्घीय कानुन सङ्घीय सरकारले बनाउनुपर्छ र सङ्घीय सरकारको कानुनसँग नबाझिने गरी प्रदेश सरकारले आफ्ना नियम ऐन कानुनहरू बनाउनु पाउनुहुन्छ, त्यही नै हो। सङ्घीय सरकारको तर्फबाट पनि केही कमी कमजोरी नभएको होइन, किनभने संविधान जारी भइसकेपछि आउनुपर्ने जुन सवारी तथा यातायात व्यवस्था ऐन आउनु ढिला भएको कारणले गर्दा यो समस्या सिर्जना भएको हो, यसमा हामीले स्वीकार गर्नुपर्छ। र यो हामीहरू चाहिँ के भने हाम्रो यी कानुन बनाउनको लागि अब करिब करिब सबै सकिएर हामी धेरै नै अगाडि बढिसकेका छौँ, होइन, धेरै अगाडि बढिसकेका छौँ, हाउसमा दर्ता हुने अवस्थामा छ। र हामीले प्रदेश सरकारलाई रिक्वेस्ट गर्ने भनेको के हो भने हो, प्रदेश सरकारले पनि के हो भने सङ्घले अहिलेसम्म कानुन बनाएन, त्यस कारणले अब कति समय वेट गर्ने भन्ने पनि हुनसक्छ। त्यसमा हामीले पनि सङ्घीय सरकारको पनि कमजोरी त हामीले अनुभव गर्नुपर्छ। तैपनि हामीले रिक्वेस्ट गर्ने के हो भने यो कानुन अहिले तर्जुमाको प्रक्रियामा छ, यातायातसँग सम्बन्धित कानुनहरू, यसलाई अहिले त्यो कानुन बनेपछि।